प्राज्ञ र आयोजक मित्रहरू सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। मैले चाहिँ यस धेरै कुराहरू राख्नुभन्दा पनि अगाडि यसको केही टिप्पणी चाहिँ आइसकेको छ र त्यसको बारेमा मैले के भन्नुभन्दा अगाडि मेरो कसरी सुरु भयो लेखन भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन अत्यन्त आवश्यक छ। भोलिका दिनहरूमा यसले नयाँ पुस्तालाई चाहिँ अलिकति उत्प्रेरित गर्छ जस्तो मलाई लाग्छ। र यहाँ मभन्दा धेरै वरिष्ठ साहित्यकार, राजनीतिज्ञ र लेखक हुनुहुन्छ, त्यसको बारेमा धेरै कुराहरू मैले गर्नु सान्दर्भिक ठान्दिनँ। र एउटा के चाहिँ रहेछ भने मैले 2043 सालमा प्युठानको बारेमा सबभन्दा पहिले लेख्न थालेको हुन्छ होला र त्यसपछि 2049-52 सालमा प्युठानको इतिहासको रूपरेखा लेखेँ र त्यसपछि गएर फेरि कति थपियो भनेर मैले हेर्न गएँ प्युठानमा। म त्यहाँ अध्ययन क्रममा गएर जाँदाखेरि कुनै पनि एउटा आर्टिकल पनि प्युठानको इतिहासको बारेमा लेखेको रहेनछ। र 62 सालमा फेरि दोस्रो संशोधन प्युठानको इतिहास भनेर लेखियो, जसमा चाहिँ त्यसको पृष्ठभूमिको बारेमा परिचय चाहिँ आदरणीय मोहन विक्रम सिंह यहाँ हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, के थप कुरा उहाँ राखिदिनु भएको त्यसमा। त्यसपछि मलाई कुतकुती लागिरहेको थियो, धेरै लेख्नु पर्थ्यो प्युठानको बारेमा, धेरै विधा छ, आदरणीय नेतागणहरू यहाँ हुनुहुन्छ धेरै, यो मौका पऱ्यो भन्ने बेला पनि पऱ्यो। त्यसो लागिरहेको बेलामा मलाई चाहिँ यो प्युठानको शैक्षिक इतिहास, प्युठानको राजनैतिक इतिहास, प्युठानको सामाजिक इतिहास, यति धेरै विधाहरू छ, अनन्त विधाहरू छन्, त्यो विधा लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो। तर हामी एउटा व्यवसायमा आबद्ध भएको मान्छेहरू आफ्नो रोजीरोटी समाधान गर्दै बचेको समयलाई चाहिँ उपयोग गर्ने क्रममा के लेखन गरौँ अगाडि बढाउँदै जाँदा यो विजयजीले मलाई चाहिँ यो प्युठानको बारेमा साहित्य इतिहास लेख्नु कसो होला भनेर चाहिँ भन्नुभयो। मलाई चाहिँ त्यसपछि ल लेखिरहनु म सुरु गर्छु भनेर मैले चाहिँ प्रारम्भ गरेको हो। र म एउटा पुरातत्व संस्कृति इतिहासको विद्यार्थी हुँ र संस्कृति भनेको साहित्य पनि हो। फेरि संस्कृतिभित्रकै कम्पोनेन्ट अङ्गमध्ये साहित्य हो। त्यसैले साहित्यिक विधाहरूभित्रकै केही कुराहरू लेख्न आवश्यक छ, इतिहास उजागर गर्नु छ भन्ने मलाई लाग्यो। र मेरो प्रकाशक साथी चाहिँ विजय आचार्यलाई जिज्ञासा लागेर प्युठानी प्युठानी भएको हैसियतले मातृभूमिको आधारमा चाहिँ हामी प्युठान उजागर गर्नुपर्छ भन्ने यो अभियानमा चाहिँ सुरु गरेका हौँ। म यो सम्पूर्ण प्युठानी र अन्य उपस्थित महानुभावहरू, मैले खास गरी नेतागणजीहरूलाई आज अनुरोध गर्न चाहन्छु, किन साहित्य दर्पण हो। मैले व्याख्या गर्नु पर्ने जस्तो हाम्रो मणिजीदेखि लिएर सम्पूर्ण साहित्य उजागर कसरी भएछ, राजनैतिक जुन दर्पण भएको हुनाले राजनैतिक सामाजिक छलाङहरू त्यहाँ साहित्यमा उजागर छ। अब म विक्रम सिंह हुनुहुन्छ, मैले धेरै कुराहरू अब सत्य नै आदरणीय प्रमुख अतिथि मैले व्याख्या गर्न जान्दिनँ, म त्यतातिर जाने मेरो हैसियत पनि छैन यहाँहरूको लागि देखेँ। त्यसैले मैले यसरी सुरु भएको कुरा मैले यहाँ अनुरोध गरेँ। अर्को के छ भने प्युठानको बारेमा लेखन चाहिँ फुटकर लेखन धेरै रह्यो भने पनि कम्पाइल रूपमा चाहिँ भएको छैन। र अर्को यो खोज्दै जाँदाखेरि विधाको कहीँ अमर सरले प्राज्ञ अमर भनिहाल्नुभयो, मैले कथा कविता आदि विधा लेखेर छोड्ने हो कि भनेर थालेको थिएँ। मलाई के लाग्यो भने यो मौका फेरि आउन्न भनेर सबैको फेरि समालोचक जुन चाहिँ समालोचना गरेर अलिकति वरिष्ठ हुनुहुन्छ उहाँहरूलाई 15 जना, त्यसपछि अलिकति सुझाव भनेको केही छुट्यो, अब त्यो कुरो निश्चित हो, मैले लेखेको पनि छु त्यहाँ। त्यसपछि 30 जना, फेरि 30 जना, 75 जनाको बारेमा यहाँ चाहिँ युट्युबमा केही कुराहरू परिचय राखेको छु। यसको अर्थ के हो भने भोलि खोज्ने बेलामा यसले सूचकको रूपमा काम गरोस् भन्ने आशय हो। यहाँ सबै कुरा छैन, म पनि आफै अस्वीकार गरेँ, मलाई लेख्दा लेख्दै कहीँ राग लागेर चाहिँ कहीँ गयो। अब म यहाँ हुनुहुन्छ हाम्रो चाहिँ उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्ष अहिले, उहाँको लागि खोज्दा 3-4 पटक मैले विजयजी यहाँ हुनुहुन्छ, धेरै 3-4 पटक मैले फोन गरेँ, यहीँ हुनुहुन्छ विजयजी, मैले फोन पनि गरेँ, म फोन ल्याएर गरेको थिएँ, तर उहाँ उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय नायकको बिजी व्यस्त भएर कन्ट्याक्ट गर्न पाइएन, यहीँ हुनुहुन्छ। हेर्नुहोस् उहाँको मोबाइल त्यति बेला हेऱ्यो भने विजयजी हाम्रो वरपर हुनुहुन्छ, उहाँले याद गरेको थिएँ। त्यस्तै मणिजीलाई चाहिँ मैले गरेँ, मणिजीले सायद फेरि इमेलमा भयो, उहाँ फोन नम्बर पाइने के कारण होला, इमेल पठाइदिनु उहाँले। त्यस्तै यस्तै कारणहरू धेरै गर्दै 2 वर्षको हाराहारी त खोज्ने लाग्यो, धेरै कुराहरू हामीले गऱ्यौँ, कहीँ छुटेको छ। र मेरा अग्रजहरू धेरै यहाँ हुनुहुन्छ, उहाँहरूबाट धेरै सहयोग चाहिँ मैले प्राप्त गरेँ। त्यसरी 15 जनाको पहिलो पंक्ति मोहन विक्रम सिंहदेखि पहिलोमा छ। त्यसपछि लेख्दै लेख्दै सबै नाम मैले यहाँ उजागर गर्न साध्य ठान्दिनँ। जङ्गबहादुर शाह समेत एकजना हुनुहुँदो रहेछ प्युठानबाट, प्युठानको कसरी बाटो पछाडि सरेर बुटोल आएर बस्नुभएको छ। यहाँ एउटा जङ्गबहादुर शाह अत्यन्तै प्रखर खालको लेखक, उहाँलाई पनि भेटेर घरै गएर भेटेर उहाँले त्यो उहाँलाई पनि समेत कभर हामीले गऱ्यौँ। दाङ पनि कदम प्रसाद शर्मा चाहिँ उहाँ पुग्नुभएछ। अब धेरै सूचना पाउन सकिएन, धेरै छुटिया छ। त्यस्तो अन्तिममा देवेन्द्र कुमार रिजाल, मणि थापा, बेगमबहादुर सेडाई, बीपी सेडाई भन्दो रहेछ। मैले चिनिया पनि छ नेटतिर, उहाँहरूको लेख हेरेँ, हेरेँ। त्यसपछि भावेश भुमरी, विजय राज आचार्य सबभन्दा कान्छा लेखक रूपमा कालक्रमिक भने पनि यहाँ कालक्रमको आधारमा राखेका छौँ। अगाडिकोलाई अरू राख्न गाह्रो, कन्ट्रिब्युसन आधार मूल्याङ्कन गर्न अत्यन्तै गाह्रो। त्यसैले कालक्रमको आधारमा जेठो कान्छो गराएर अगाडि यो पहिलो 15 जनामा राख्नु अलिकति धेरै मलाई प्राप्त भएको जानकारी अनुसारको अलिक प्राप्त भएको पहिलो राखेको हो। यहाँ धेरै छुट्या अगाडि पाइसकेका छ। जस्तै मैले लेखेको छु पुस्तकमा पनि दोस्रोमा चाहिँ गएर त्यस्तै 30 जनाको नामहरू छ। त्यहाँ चाहिँ खास गरेर साहित्यिक कुराहरूलाई जोड दिएको छ। यो गैर साहित्यिक इतरभित्र गएर साहित्यलाई बढी जोड दिने, राजनीति छँदैछ। अर्को कुरो के म अनुरोध गर्न चाहन्छु भने लेख्ने बेलामा हाम्रो यो विधा लेख्छ, लेखक भएको हैसियतले कुनै एउटा दृष्टिकोण मात्रै विश्लेषण गरेनौँ। अहिले आयो नि मार्क्सवादी दर्शनको आधारमा सबै विश्लेषण भएन भन्नुभयो, ठिक हो। सबै छ, सबैले फ्री एन्ड फेयर। यहाँ मार्क्स गएर मार्क्सवादी लेखक पनि हुनुहुन्छ प्युठानमा। उहाँहरूको भिजन चाहिँ हामीले क्लियर राखिरहेको छौँ, कुनै अलमल पारेको छैनौँ। हेर्नु लेख हेर्नुहोस्, अत्यन्त प्रतिभाशाली हुनुहुन्छ, कुनै विचारबाट राजनीति हो त्यो हामीलाई भन्नु छैन, अन्यथा किन होला। उहाँको साहित्यिक क्षेत्रको लागि मात्रै मूल्याङ्कन गरेर यसमा समावेश गरेर हामी पहल गरेका छौँ। हामीले गरेको मात्रै म अनुरोध गर्न चाहन्छु, किनभने प्रतिभालाई सबै आउनुपर्छ भन्ने आधारमा यहाँ समावेश गरेको हो। मैले अगाडि अनुरोध गरिसकेँ। अब केही कुराहरू संयुक्त भयो, दुईवटा पाठ जोडियो, थोरै भएर त्यो समाप्त गरे आदि कुरो छ। मैले धेरै कुराहरू उल्लेख गरिनु परेन। अब यहाँ मैले सबै नाम पनि सम्भव छैन। त्यसै गरेर टङ्केश्वर गौतम, कुलचन्द्र सुवेदीदेखि ल्याएर उहाँहरूलाई मैले सरता सुविधा राख्नु पाएको थिएँ, किन धेरै धेरै लामो 15 जनामा राख्नु, उहाँ पुरानो सिनियर हो, सबै जानकारी हुँदा हुँदै पनि अलिकति पछि गएर सुरु गर्न सक्यो। अब खोज्नेले खोज है भन्ने मात्रै आशय हो। भोलिको नयाँ पुस्ताले अब खोज्नुहोस्। अर्को कुरा के हो, विधागत राखियो अगाडि यहाँ आयो, तर पछाडि बायोडाटा सहित सबै राखियो नि। यसको अर्थ के हो भने अरू राजनैतिक, आर्थिक, सामाजिक, शैक्षिक इतिहास खोज्नेलाई सूचना जाओस् भनेर हो, सूचना प्रवाह गर्ने मात्रै हो। यो राजनीतिक क्षेत्रमा राम्रो काम छ। यदि मलाई लाग्छ कविता विधामा लेख्यो भने 500 पेजभन्दा बढी लेखिन्छ आदरणीय महोदय। कथा विधामै प्युठान यति धेरै रहेछ, यहाँहरू विज्ञ हुनुहुन्छ, 1000 पेज लेख्न सकिन्छ। त्यहाँ मलाई हेर्दा यति गहिरो रहेछ। त्यही हामी यो सर्भै सधैँ बाटो मात्रै खोज्ने काम गरेका हौँ। अब यहाँ चाहिँ प्राज्ञ हाम्रो चाहिँ गोविन्द हुनुहुन्छ सर हुनुहुन्छ, उहाँहरू धेरै छ। त्यसले मैले यो हामीले चाहिँ गर्ने काम मात्रै गरेका हो। अब यो जिम्मा भोलिको नयाँ पुस्तक के अलिकति जाने हो भन्ने चाहिँ मलाई लागेको छ। यस आधारमा यो हामीले यो सरकार सुविधा आदि आदि कुरो जे प्राप्त भयो त्यसको आधारमा मात्रै हामी समावेश गरेका छौँ। केही छुट्यो किताबमै मैले उल्लेख गरिसकेका छौँ। जस्तै हरिहर शर्मा, केही उहाँको नाम त केही उहाँको कन्ट्रिब्युसन केही छ राखेको छु पाएको, उहाँकै बारेमा बढी हुनुपर्ने गएर अब यो साहित्यिक स्तरभित्र कुरो आदि कुरा डिफाइन हो, तर यहाँ साहित्यिक स्तरभित्र मात्रै स्तर पनि राख्नुको अर्थ यसले भोलि खोज्न सजिलो होस् है, भोलि जाऊ है भनेर राखेको हो। त्यहाँ अरू त्यो छुट्याउन आदि कुरो भएर हामीले राखेको होइन। त्यस्तै मिनबहादुर महिला आयो, त्यस्तै मित्रमणि आचार्यको पनि हामीले दिल्ली राजा आचार्य न्यायाधीश हुनुहुन्छ विभिन्न ठाउँ, उहाँको धेरै खोज गऱ्यौँ, तर साहित्यिकभन्दा ऊ भए पनि अलिक धेरै राख्न खोजेका थियौँ, आउन सकेनौँ हामीले। मैले अत्यधिक कोसिस गऱ्यौँ, धेरै कुराहरू कमी कमजोरी छन्, धेरै मैले चाहिँ यहाँ कुराहरू भन्नु आवश्यक रहेन। अब अन्तिममा धन्यवाद दिनुपर्ने मान्छे चाहिँ धेरै हुनुहुन्छ। अब त्यो नाम मैले त्यहाँ राखेको छु। अब मोहन विक्रम सिंह एमपीदेखि उहाँले यति सहज ढङ्गले मैले फोन गरेँ, यति सहज र सरल तरिकाले उपलब्ध गर्नुभयो, अरू साथसाथै दिनुभयो। हाम्रो चाहिँ विमलजीहरूलाई, विमल अरू हुनुहुन्थ्यो, उहाँले खोजेर धेरै उपलब्ध गर्नु, त्यसको लागि चाहिँ अत्यन्तै आभारी छु। त्यस्तै अहिले मोहन चैतन्य सर, मोहन सर हुनुहुन्छ, उहाँले चाहिँ कृष्ण सेनको बारेमा आदि उहाँको लेख्न मैले सोधेँ उहाँलाई, ल त्यसलाई उ गरेर राख्नु भनेर आदि आयो। धेरै कुराहरू अत्यन्तै सहज ढङ्गले प्राप्त गरेँ। मलाई खुसी के लाग्यो भने अब नयाँ पुस्ताले के गर्नु पर्यो भनेदेखि धेरै कुराहरू उजागर गर्न पाइन्छ प्युठान। अब एउटा अन्यथा नलिनु होला, राजनीतिक क्षेत्रमा अग्र पङ्क्तिमा छौँ हामी, तर चाहिँ अरू विधालाई पनि त्यसलाई अलिकति समेटेर लानु चाहिँ अत्यन्त आवश्यक छ। धेरै ऊर्जावान शक्तिहरूलाई हाम्रो राजनीति सबै विभिन्न क्षेत्रको हुनुहुन्छ, उहाँले प्रोत्साहन गर्नु भने युवा पिँढीलाई चाहिँ भोलिको लागि धेरै धेरै महत्त्वपूर्ण कुराहरू उपलब्ध हुन्छ भन्ने मलाई लागेको छ। अन्तिममा फेरि मलाई के लागेको छ भने त्यो लेख्दा लेख्दै अत्यन्तै सहयोग गर्ने जस्तो भूपेन्द्र सुवेदी, डाक्टर डिबी सिंह लेख्दा लेख्दा धेरै सहयोग गर्नुभयो। त्यो लेख्ने प्रकाशन नहुँदै उहाँ चाहिँ बित्नुभयो। त्यसले अहिले उहाँलाई म श्रद्धा सुमन चाहिँ समर्पण गर्ने बाहेक मसँग केही छैन, पुरानो आदि हुनुहुन्छ, त्यो श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र धेरै कुराहरू यो समयको अभाव छ र प्रबुद्ध विद्वानको अगाडि मैले धेरै कुराहरू भन्न सम्भव छैन। लेखहरू राखी अरू आर्टिकल कुरो आएको छ, त्यो पनि हो, सम्बन्धित विषयको सम्बन्धित क्षेत्रको राम्रो कतिपय जानकारी होस् भन्दै त्यसो गरे हो। हामी मात्रै खोज्दै धेरै कुरा नआउला भनेर सम्बन्धित क्षेत्रको बारेमा अलिक डिटेलमा सम्बन्धित जानकार व्यक्तिले जानकारी होला भने केही साथीहरूको आर्टिकलै नाम राखेर त्यहाँ राखिएको छ। सूचनाको लागि बढी जानकारी होस्, भोलिका दिनहरू बढी सूचना जाओस् है। यो फेरि चाहिँ एउटा चुप लाएर नबसोस्, यो प्युठान समाज त्यो भन्ने चाहिँ त्यसमा राखिएको हो, त्यो जानी जानी त्यसमा राखेको हामीले धेरै साथीको आर्टिकल राखेका छौँ। त्यसको प्युठानकै बारेमा जस्तै गेवराम थापा, झपेन्द्र राई वैद्य यहाँ हुनुहुन्छ, उहाँको लेखहरू किनभने धेरै लामो समय जानकारी गराउने त्यसले केही सूचना प्रक्षेपण गर्छ भनेर लेखको रूपमा राखेको छ। र अरू कुरा मैले यहाँ धेरै भन्नु त्यो सन्दर्भ छैन। र मैले अन्तिम फेरि यहाँहरूको जुन चाहिँ कमेन्टमा आएको थियो समावेश गर्ने प्रतिबद्धता धेरै गऱ्यो भने र अरू कुरा त यहाँहरूको सुझावको निरन्तर हामी अपेक्षा गर्छौँ, स्वागत योग्य छ। धेरै कमी कमजोरी छन्, सबै कुरा पूर्ण हुँदैन र यहाँहरूले यो काममा अझ बढी प्रोत्साहन, यहाँहरूको जुन कलम चल्छ साहित्यिक क्षेत्रमा यहाँहरू उत्प्रेरित हुनुहोस्। मेरो विधा मैले भनिहालेँ, त्यो विधामा चाहिँ जसरी अरू कम्ती यहाँहरूको कलम चल्नेछ। हाम्रो नेता जो विभिन्न क्षेत्रका हुनुहुन्छ अत्यन्तै प्रबुद्ध, राष्ट्रलाई हाँक्ने, उहाँहरूबाट प्रोत्साहन होस्, शैक्षिक क्षेत्रलाई प्रोत्साहन गरेर यो काममा अझै पनि उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। अन्तिममा सम्पूर्ण उपस्थिति प्रमुख अतिथि देखेर हाम्रो मोहन विक्रम सिंहले सम्पूर्ण देशमा हुने आदरणीय नेतागण, साहित्यकर्मी विभिन्न महानुभाव उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँहरूको सुझाव सहयोगको ठुलो अपेक्षा राख्दै म यहाँहरू बिदा हुन अनुमति चाहन्छु। हवस्, धन्यवाद।